नमस्ते, विज्ञान प्रविधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा हामी विज्ञान प्रविधिसँग सम्बन्धित सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ। तब लागौँ आजको सामग्रीतर्फ। आज हामी विज्ञान प्रविधि कार्यक्रमको पहिलो सामग्रीका रूपमा नासले यो वर्ष अर्थात् विक्रमसम्म 2072 को मङ्सिर 20 गते प्रदान गरिएका पुरस्कारहरूमध्येको ट्वास पुरस्कार प्राप्त गर्नुहुने एकजना वैज्ञानिक डाक्टर विष्णुप्रसाद पाण्डेसँग कुराकानी गर्दैछौँ। उहाँले एन्टिबायोटिक अर्थात् हामीलाई लाग्ने रोगहरूको उपचारको लागि प्रयोग गरिने महत्त्वपूर्ण औषधि एन्टिबायोटिकको बारेमा नयाँ अनुसन्धान गर्नुभएको छ। प्रस्तुत गर्दैछौँ उहाँले के काम गर्नुभयो र कस्तो उपलब्धि हासिल गर्नुभयो र के को लागि उहाँलाई यो पुरस्कार प्रदान गरियो।
त्यो एउटा सानो जीवाणु हैन, सानो माइक्रोब्स। अब यो चाहिँ युनिसेलुलर हुन्छ कि हैन, सिङ्गल सेलुलर अर्ग्यानिजम हो हैन, माइक्रो अर्ग्यानिजम हो, जसको साइज तपाईँ हेर्नुहुन्छ भने सर्टेन माइक्रोन्सको हुन्छ कि, सर्टेन माइक्रोन्सको मात्रै हुन्छ। अनि यो चाहिँ तपाईँको न्युक्लियस हुँदैन यसको भित्र हैन, अनि न्युक्लियस हुँदैन यसको। अब जेनेटिक मेटेरियल कोड त तपाईँको डिएनएले नै कोड गर्ने हो। अनि तपाईँले ब्याक्टेरियालाई अहिले सरसर्ती हेर्नुहुन्छ भने हाम्रो इन्भाइरोमेन्टमा इजिली एडप्ट हुने माइक्रो अर्ग्यानिजम होइन, जहाँ पनि पाउनुहुन्छ, तपाईँ पानीमा पाउनुहुन्छ, सोइलमा पाउनुहुन्छ, इभन हामी यही रुममा बसेर कुरा गरिरहँदा यही रुमभित्र पनि माइक्रोब्सहरू छ, इभन हाम्रो बडीमा पनि माइक्रोब्सहरू छ। भनिन्छ के भने हाम्रो ह्युमन सेलभन्दा 10 टाइम्स बढी चाहिँ माइक्रोब्स छ हाम्रो बडीमा भन्छ होइन। त्यो हिसाबले हेर्ने हो भने चाहिँ माइक्रोब्सलाई हामीले सेल्टर दिए जस्तो छ होइन, हाउस भनौँ न, ह्युमन बडी पनि। अब त्यसमा माइक्रोब्सहरू डिफ्रेन्ट टाइप्सको छ, ग्राम पोजिटिभ, ग्राम नेगेटिभ। त्यसमा चाहिँ त्यो सेल वालमा पेप्टिडोग्लाइकन लेयर भन्ने हुन्छ, त्यसले चाहिँ डिटर्माइन गर्छ थिक र थिनले होइन। अनि हामीले माइक्रोब्सहरूलाई चाहिँ डिफ्रेन्ट एङ्गलबाट हेर्ने गरेको छ। कुनै माइक्रोब्सहरू चाहिँ हेभिली प्याथोजेनिक माइक्रोब्सहरू छ, कुनै माइक्रोब्सहरू चाहिँ तपाईँको बेनिफिसियल माइक्रोब्सहरू पनि छ। बेनिफिसियल माइक्रोब्सहरूले चाहिँ जस्तो एग्रिकल्चरदेखि लिएर हाम्रो यो फुड बेभरेजहरूतिर बेसिकली राम्रो काम गरिरहेको हुन्छ। जस्तो फुड बेभरेजमा हाम्रो ल्याक्टिक एसिड ब्याक्टेरियाहरूदेखि लिएर होइन, प्रडक्सन गर्ने ब्याक्टेरियादेखि लिएर अब एग्रिकल्चरमा हाम्रो फर्टिलाइजर होइन, अनि प्याथोजनसँग लड्ने किसिमका ब्याक्टेरियाहरू छन्। अब प्याथोजन भन्यो भने हामीलाई असर गर्ने किसिमका ब्याक्टेरियाहरूमा साल्मोनेला भयो, इकोलाई भयो होइन, स्टेफाइलोकोकसहरू, यी चाहिँ हाम्रो प्याथोजेनिक ब्याक्टेरियाहरू पनि छन्।
ब्याक्टेरिया लगायतका सूक्ष्मजीवहरूका सकारात्मक तथा नकारात्मक दुवै किसिमका प्रभावहरू रहेका हुन्छन्। दुधबाट दही ब्याक्टेरियाकै कारणले बन्दछ। त्यसैगरी फोहोर मैलालाई गलाउन वा कुहाउन ब्याक्टेरिया लगायतका सूक्ष्मजीव नै जिम्मेवार हुन्छन्। यस्ता जीवाणुका सकारात्मक प्रभावका बारेमा विश्वका थुप्रै वैज्ञानिकहरूले विभिन्न खोज तथा अनुसन्धान गरिरहेका छन्। ब्याक्टेरियाहरू हाम्रो वरपरको वातावरणमा जहाँ पनि र जस्तो परिस्थितिमा पनि बाँच्न सक्दछन्। एक कोषीय जीव ब्याक्टेरिया हावा पानीमा मात्र नभई माटोमा पनि धेरै मात्रामा रहने गर्दछन्। माटोमा अनगिन्ती सूक्ष्मजीवहरू रहेका हुन्छन्। भनिन्छ पृथ्वीको जनसङ्ख्या भन्दा बढी सूक्ष्मजीव एक कप माटोमा बसोबास गर्दछन्। माटोमा ब्याक्टेरिया, फन्जाई, प्रोटोजोआ, नेमाटोड जस्ता सूक्ष्मजीवहरू रहेका हुन्छन्। तीमध्ये धेरै किसिमका ब्याक्टेरियाबाट रोग निवारणका लागि प्रयोग गरिने एन्टिबायोटिक बनाइन्छ भन्दा हामीमध्ये कतिपयलाई विश्वास नलाग्न सक्छ, तर यो सत्य हो। माटोमा पाइने स्ट्रेप्टोमाइसिस प्रजातिका ब्याक्टेरियाबाट बनेका स्ट्रेप्टोमाइसिन, सेफालोस्पोरिन तथा टेट्रासाइक्लिन जस्ता थुप्रै एन्टिबायोटिकहरू बजारमा उपलब्ध छन् र व्यापक प्रयोगमा पनि रहेका छन्।
हामीले टार्गेट गर्ने भनेको कस्तो भने सोइलमा भएको बेनिफिसियल ब्याक्टेरिया के त भनेर टार्गेट गर्ने हो। त्यहाँ चाहिँ डिफ्रेन्ट टाइप्सको ब्याक्टेरियाहरू छ। तपाईँ एउटा फ्यामिलीको ब्याक्टेरिया हेर्नुभयो भने एक्टिनोमाइसिटिज भन्ने फ्यामिलीको स्टेरोमाइसिस स्पेसिसको चाहिँ ब्याक्टेरियाहरू चाहिँ बेसिकली एक्टिनोमाइसिटिज फ्यामिलीभित्र पर्छ। त्यो ब्याक्टेरियाहरू चाहिँ अहिले हामीले जति पनि माइक्रोब्सबाट निकालेको, माइक्रो अर्गानिजमबाट निकालेको एन्टिबायोटिकहरू बजारमा पाउँछ नि, त्यो बजारमा पाउने एन्टिबायोटिक 2/3 भनौँ न, एन्टिबायोटिक चाहिँ माइक्रो अर्गानिजमबाट प्रडक्सन गरेको एन्टिबायोटिकहरू मार्केटमा छ। त्योमा चाहिँ 80% एन्टिबायोटिक त्यो मध्येको चाहिँ यो स्टेटोमाइसिस जुन एक्टिनोमाइसिटिस फ्यामिलीको चाहिँ स्पेसिस छ, उसबाट चाहिँ प्रोडक्सन गर्छ।
विश्वमा सर्वप्रथम सन् 1928मा स्कटिस वैज्ञानिक एलेक्जेन्डर फ्लेमिङले पेनिसिलिनको आविष्कार गरेपछि एन्टिबायोटिकको प्रयोग सुरु भएको हो। पेनिसिलियम नोटाटम नामक फन्जाइमा स्टेफाइलोकोकस अरियस ब्याक्टेरियालाई नष्ट पार्ने क्षमता रहेको कुरा थाहा पाएर नै पेनिसिलिनको आविष्कार गर्न उनी सफल भएका हुन्। पछि गएर यो सिद्धान्त औषधि विज्ञानका क्षेत्रमा निकै उपयोगी सिद्ध भयो। एन्टिबायोटिक त्यस्तो रासायनिक पदार्थ हो जुन फन्जाई वा अरू सूक्ष्मजीवबाट तयार गरिन्छ। यसले मानवलाई संक्रमण गराउने सूक्ष्मजीवको सेल वाल अर्थात् कोषभित्तामा असर पारी तिनीहरूको वृद्धिदर रोक्ने कार्य गर्दछ। मेडिकल बायोटेक्नोलोजी वा स्वास्थ्य जैविक प्रविधि विज्ञान अन्तर्गत जेनेटिक इन्जिनियरिङ, आनुवंशिक इन्जिनियरिङ प्रविधिको प्रयोग गरी एन्टिबायोटिक तथा विभिन्न उपयोगी इन्जाइमहरूको निर्माण गर्न विश्वका वैज्ञानिकहरू सफल भएका हुन्।
सेलेक्टिभ मिडिया भन्छ होइन। सेलेक्टिभ मिडिया भनेको त्यो ब्याक्टेरियालाई टार्गेट गर्ने हो, किनभने सोइलमा त अब थुप्रै ब्याक्टेरिया छ, हामीले सबै ब्याक्टेरियालाई एकैचोटि कल्चर गर्ने त कुरा भएन, हामीले टार्गेट स्क्रिनिङ गरिरहेको छौँ कि बेनिफिसियललाई लिने भनेर। अनि त्यसमा चाहिँ अब सेलेक्टिभ मिडिया, त्यसमा चाहिँ हामीले डिफ्रेन्ट मिडियाहरू छ युज गर्न सकिने मिडियाहरू, त्यो मिडियाहरू युज गरेर सोलिड अगर प्लेटमा चाहिँ हामीले त्यसलाई स्क्रिनिङ गर्छौँ। त्यसलाई चाहिँ डिफ्रेन्ट राउन्डको स्क्रिनिङहरू हुन्छ, त्यसमा चाहिँ हामीले एन्टिबायोटिक राखेर सेलेक्सन गर्छौँ होइन। अनि त्यो सिलेक्सन गरिसकेपछि चाहिँ कन्टामिनेसन फ्री, अरू ब्याक्टेरिया छैन, हाम्रो टार्गेट स्ट्रेप्टोमाइसिस ब्याक्टेरियाहरू मात्रै त्यहाँबाट आइसोलेट भयो। अनि त्यसले चाहिँ त्यो प्लेटमा चाहिँ त्यसको स्ट्रेप्टोमाइसिसको लाइफ साइकल छ कि होइन, डिफ्रेन्ट लाइफ साइकल छ। अनि स्पोरुलेसन भइसकेपछि चाहिँ एरियल माइसेलिया दिन्छ, त्यो एरियल माइसेलिया दिने स्टेजमा गइसकेपछि त्यसले चाहिँ एन्टिबायोटिक चाहिँ प्रोडक्सन गर्न सुरु गर्छ। कति एन्टिबायोटिकहरू चाहिँ भिजिबल हुन्छ, कति चाहिँ तपाईँले त्यसलाई स्क्र्याच गरिसकेपछि अनि त्यसलाई डिजल्भ गरेर निकाल्नुपर्ने हुन्छ। अनि त्यसलाई के प्रोडक्सन गरे त यसको एक्टिभिटी के छ त, अब सबै त्यसले गरेको प्रोडक्सन चाहिँ प्याथोजनलाई किल नगर्ने पनि हुनसक्छ। अनि त्यसलाई हेर्नु पऱ्यो के भने अब त्यो माइक्रोब्सलाई बाट प्रोडक्सन भएको, स्ट्रेप्टोमाइसिसबाट प्रोडक्सन भएको जुन नेचुरल प्रडक्ट पनि भन्न सकिन्छ, एन्टिबायोटिक पनि भन्न सकिन्छ होइन। अनि त्यो एन्टिबायोटिकहरू युजफुल छ कि छैन भनेर हेर्नलाई हामीले चाहिँ अब प्याथोजनमा गएर त्यसलाई टेस्ट गर्नु पऱ्यो। डिफ्रेन्ट प्याथोजनहरू ग्राम पोजिटिभ र ग्राम नेगेटिभ डिफ्रेन्ट ब्याक्टेरिया जस्तो इकोलाई हुनसक्छ, स्टेफाइलोकोकस हुनसक्छ, इन्टेरोकोकसहरू हुनसक्छ होइन। त्यसमा टेस्ट गर्दाखेरि त्यसले चाहिँ त्यसलाई सिग्निफिकेन्टली किल गर्यो, मार्यो भने चाहिँ हेर यो चाहिँ कम्पाउन्ड चाहिँ इफेक्टिभ रहेछ यो प्याथोजनहरूको अगेन्स्टमा भनेर चाहिँ हामी त्यसरी चाहिँ स्क्रिन गर्छौँ ल्याबमा। त्यसलाई चाहिँ सोलिड अगरमा पनि गर्न सकिन्छ, लिक्विड कल्चर गरेर पनि त्यसलाई एक्सट्र्याक्सन गरेर एनालाइसिस गर्न सकिन्छ।
रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीको प्रयोगद्वारा कुनै पनि इच्छाइएको जिन वा टार्गेट जिनलाई PCR, polymerase chain reaction तथा जेल इलेक्ट्रोफोरेसिसको माध्यमबाट त्यसको संख्या वृद्धि गराई क्लोनिङ गर्ने गरिन्छ। यसरी क्लोनिङ गर्नका लागि ब्याक्टेरियाको उपयोग गरिन्छ र त्यस्तो ब्याक्टेरियाले इच्छाएको जिन अर्थात् टार्गेट जिन लिएको हुन्छ। यो प्रक्रिया उपयुक्त इन्जाइमको उपस्थितिमा मात्र सम्पन्न हुन सक्दछ।
टार्गेट इन्जाइम हुन्छ त्यहाँ होइन, सर्टेन टार्गेट इन्जाइम हुन्छ त्यो ब्याक्टेरियाभित्र। अनि त्यसलाई चाहिँ तपाईँले कुन इन्जाइम हो त ले काम गर्यो भन्ने कुरालाई तपाईँले रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी युज गरेर त्यो जिन, टार्गेट जिनलाई चाहिँ क्लोन गर्न सक्नुहुन्छ। क्लोन गर्नको लागि चाहिँ तपाईँले प्राइमर डिजाइन गर्न सक्नुहुन्छ, जिन स्पेसिफिक प्राइमर होइन। अनि त्यसलाई कुन भेक्टरमा एक्सप्रेसन गर्ने हो त्यो भेक्टरमा क्लोन गर्ने, अनि एक्सप्रेसन भेक्टरमा चाहिँ त्यसलाई फेरि क्लोन गर्ने। अनि त्यसलाई चाहिँ हामीले टार्गेट होस्ट, अब इकोलाई हो भने इकोलाईको कुन होस्ट त, BL21 हो कि होइन, कुन होस्टमा, त्यो होस्टमा चाहिँ हामीले एक्सप्रेस गरिसकेपछि त्यसले चाहिँ त्यो डिएनएलाई चाहिँ आरएनए हुँदै ट्रान्सक्रिप्सन र ट्रान्सलेसन हुँदै प्रोटिनसम्म लैजान्छ। अनि त्यो लगेको प्रोटिनलाई तपाईँले प्युरिफाई गर्न सक्नुहुन्छ होइन, प्योर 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 प्रोटिनको फर्ममा आउँछ। अनि त्यो प्योर प्रोटिनमा तपाईँको जुन सबस्ट्रेट भन्यो, अहिले मलिकुल हामीले फिड गरेको मलिकुल छ नि, त्यो मलिकुललाई त्यो इन्जाइमसँग मिलाएर अरू चाहिने इलेक्ट्रोन ट्रान्सफरको लागि चाहिने प्रोटिनदेखि लिएर कोफ्याक्टरहरू मिलाएर त्यसले अर्को प्रोडक्टमा दियो भने चाहिँ त्यो मेरो इन्जाइमले काम गरेको रहेछ भनेर त्यहाँबाट चाहिँ प्रुफ हुन्छ।
सरल भाषामा बुझ्नुपर्दा ब्याक्टेरियाले प्रयोगशालामा दिएका एक किसिमका रासायनिक यौगिक अर्थात् केमिकल कम्पाउन्डलाई अर्को किसिममा वा नयाँ यौगिकमा बदल्न सक्दछ। यसरी निर्माण भएका यौगिकहरूमा मानव जातिका लागि हानिकारक जीवाणुलाई नष्ट पार्न सक्ने गुण रहेको हुन्छ।
कुनै कम्पाउन्ड हामीलाई प्रोडक्सन गर्नु पर्यो होइन, तपाईँलाई मैले इक्जाम्पल एउटा सानो इक्जाम्पल दिउँ। फ्लाभोनाइड मलिकुल्सहरू छ, कम्पाउन्ड छ होइन। फ्लाभोनाइड त प्लान्टमा बढी पाउँछ, माइक्रोब्सले फ्लाभोनाइडहरू प्रोडक्सन गर्दैन।
तर प्लान्टमा पाउने फ्लाभोनोइडलाई माइक्रोब्समा प्रोडक्सन गर्न सकिन्छ, अथवा प्लान्टमा पाउने फ्लाभोनलाई माइक्रोब्समा फिड गर्यो भने सर्टेन माइक्रोब्स, जस्तो फर इक्जाम्पल स्ट्रेप्टोमाइसिस नै लिनुहोस् होइन, स्ट्रेप्टोमाइसिसमा तपाईँले त्यो फ्लाभोनोइड प्लान्टबाट डिराइभ गरेको त्यहाँ आइसोफ्लाभोन हुनसक्छ, फ्लाभोन हुनसक्छ, फर इक्जाम्पल डाइजिन भन्नु, जेनिस्टिन भन्नु, क्युरिसिटिन भन्नु, एपिग्यानिन भन्नु, यी कम्पाउन्डहरूलाई फिड गरिदिनु भयो भने त्यो माइक्रोब्सले त्यो कम्पाउन्डलाई अर्को स्ट्रक्चरली डाइभर्स भन्छ कि स्ट्रक्चर भनेको फरक किसिमको स्ट्रक्चर भएको कम्पाउन्डमा चाहिँ कन्भर्ट गर्छ, चेन्ज गरिदिन्छ। अब त्यो माइक्रोब्सले चेन्ज गर्ने त्यो जुन जुन प्रोसेस छ नि, हामी त्यो प्रोसेसलाई चाहिँ हामी बायोट्रान्सफर्मेसन भन्छौँ। त्यसमा चाहिँ अब होल सेल भन्छ, एउटा भनेको पुरै सेललाई युज गरेर गरेको हुन्छ। अर्को चाहिँ हामीले अब रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी युज गरेर टार्गेट जिन भनौँ न लाई एम्प्लिफाई गरेर पिसिआरबाट होइन, एम्प्लिफाई गरेर त्यो जिनलाई चाहिँ एक्सप्रेसन गर्ने होस्टमा चाहिँ, त्यसलाई होस्ट ब्याक्टेरिया भन्छ होइन। त्यसमा एक्सप्रेसन गरिसकेपछि, एक्सप्रेसन भनेको जस्तो डिएनएबाट आरएनए ट्रान्सक्रिप्सन हुन्छ, आरएनएबाट प्रोटिनमा चाहिँ ट्रान्सलेसन भएर गयो होइन। अनि त्यो प्रोसेसमा गइसकेपछि अनि त्यसले चाहिँ कन्भर्ट गर्छ होइन। अनि त्यसलाई पनि हामीले दुइटै कुरामा हेर्न सकिन्छ। एउटा चाहिँ हामीले इन्जाइमलाई प्युरिफाई गर्न सकिन्छ, प्योर इन्जाइममा मात्र हेर्न सकिन्छ। अर्को चाहिँ हामीले त्यसलाई सेलमै एक्सप्रेसन गर्न सकिन्छ, जुन अर्को होस्टमा छिराइसकेपछि सेलमा चाहिँ त्यसलाई एक्सप्रेसन गरेर प्रोटिन त्यहीँबाट सिक्रेसन हुन्छ होइन। अनि त्यसमा चाहिँ हामीले सबस्ट्रेटलाई जुन फिड गरेको डाइजिन छ नि अथवा जेनिस्टिन छ, एपिगानिन छ, अरू मलिकुलहरू छ, त्यसलाई चाहिँ स्ट्रक्चरली डाइभर्स भनौँ न। अब त्यो स्ट्रक्चर डाइभर्स भएको मलिकुलहरू किन इम्पोर्टेन्ट छ त, फेरि किन गर्नु पऱ्यो त होइन, त्यो कुरा आउँछ। किन इम्पोर्टेन्ट छ भने एउटा स्ट्रक्चर भएको मलिकुलभन्दा त्यसलाई फरक किसिमको स्ट्रक्चर भएको मलिकुलमा हामी लैयो भने अब त्यो टेक्निकल भाषामा भन्यो भने फङ्सनल ग्रुपहरू चेन्ज हुँदै जान्छ, त्यहाँ मिथिलेसन हुनसक्छ, त्यहाँ हाइड्रोक्सिलेसन हुनसक्छ, त्यहाँ ग्लाइकोसिलेसनहरू हुनसक्छ होइन, डिफ्रेन्ट ग्रुपहरू जोडिन्छ। अनि त्यो भइदियो भने के हुन्छ भने बायोलोजिकल एक्टिभिटीहरू बढ्न सक्छ होइन। अनि यदि हामीले सुरु गरेको कम्पाउन्ड फिड गरेको कम्पाउन्डभन्दा डाइभर्स कम्पाउन्ड जुन बायोट्रान्सफर्मेसनको प्रोडक्ट भनौँ न आएको छ, त्यो चाहिँ हाम्रो स्ट्रक्चरली डाइभर्स र बढी एक्टिभ देखियो भने चाहिँ हामीलाई बेनिफिट भयो होइन। त्यो बढी एक्टिभ देखिनु भनेको फेरि त्यसमा एन्टिअक्सिडेन्ट प्रपर्टी हुनसक्छ, एन्टी क्यान्सर प्रपर्टीहरू हुनसक्छ होइन, एन्टिमाइक्रोबियल प्रपर्टी। अब त्यो चाहिँ जस्तो हामीलाई अब प्रोडक्सन गर्न किन इम्पोर्टेन्ट छ भन्ने कुरामा हामीलाई डिफ्रेन्ट ड्रग्सहरू चाहिरहेछ, डिफ्रेन्ट किसिमका कम्पाउन्ड चाहिरहेछ जुन ड्रग्सको रूपमा युज हुनसक्छ, जुन कस्मेटिक्सको रूपमा युज हुनसक्छ, जुन फुडको रूपमा पनि हामी युज गर्न सक्छौँ होइन। अब त्यसलाई कन्ज्युम गऱ्यो भने हाम्रो बडीलाई फाइदा गर्छ पार्टिकुलरली भन्यो भने होइन। फाइदा कसरी गर्छ भन्ने कुरामा जस्तो हाम्रो बडीमा डिफ्रेन्ट किसिमका डिजिज लागिरहेको हुन्छ, क्यान्सर हुन्छ, डायबिटिज हुन्छ, अहिले त एकदमै सब इपिडेमिक भनौँ न एक किसिम सबैलाई छ यो कुरा, यो किसिमका रोगहरू। अब यो किन हुन्छ भने हाम्रो बडीले चाहिँ यो रिएक्टिभ अक्सिजन स्पेसिस चाहिँ आरओएस भन्छ, त्यो चाहिँ क्रिएट गरिरहेको हुन्छ, रिएक्टिभ अक्सिजन स्पेसिसहरू क्रिएट गरिरहेको हुन्छ कि बडीमा चाहिँ। अब त्यसले के गर्छ, ड्यामेज गर्छ होइन सेलहरूलाई। अब यी कम्पाउन्डहरूलाई हामीले भनौँ न हाइली एन्टिअक्सिडेन्ट कम्पाउन्डहरू प्रोडक्सन गर्यो बायोट्रान्सफर्मेसनको माध्यमबाट भने त्यो कम्पाउन्डहरूले के गर्छ भने त्यो रिएक्टिभ अक्सिजन स्पेसिस छ नि, रिएक्टिभ अक्सिजन स्पेसिसहरू, ती स्पेसिसहरू चाहिँ ले सेल ड्यामेज हुनबाट रोक्छ। त्यसको लागि चाहिँ यो बढी इम्पोर्टेन्ट हुन्छ र त्यसको लागि नै हामी बायोट्रान्सफर्मेसनहरू बढी गर्छौँ।
ब्याक्टेरियाले आफू बाँच्नका लागि वा आफ्नो शत्रुलाई नष्ट पार्नका लागि नयाँ किसिमका इन्जाइमहरू निकाल्ने गर्दछ। यस्ता इन्जाइमहरूले गर्दा नै एक किसिमको यौगिक अर्को किसिममा परिवर्तित हुन सक्दछ। एन्टिबायोटिकहरू पहिलेको तुलनामा रोग नियन्त्रण गर्न त्यति प्रभावकारी हुन सकिरहेका छैनन्। ब्याक्टेरियाहरूले पनि दिनानुदिन एन्टिबायोटिक विरुद्ध आफ्नो प्रतिरोधात्मक शक्ति विकसित गरिरहेका हुन्छन्। त्यसकारण समय अनुसार एन्टिबायोटिक निर्माण प्रक्रियामा पनि फेरबदल गर्नु जरुरी छ।
यी प्याथोजेनहरू चाहिँ मल्टी ड्रग रेसिस्टेन्स देखाइरहेको हुन्छ कि होइन। त्यो भएको हुनाले चाहिँ अब हामीलाई नयाँ नयाँ किसिमका एन्टिबायोटिकहरू चाहिँ चाहिरहेको हुन्छ होइन। जस्तो स्ट्रेप्टोमाइसिनले त्यतिखेर इफेक्टिभली काम गर्थ्यो भने अब त्यो चाहिँ सर्टेन टाइमपछि चाहिँ स्ट्रेप्टोमाइसिनले काम गर्न छोड्यो, and then we have to find, हामीले त्यो चाहिँ निकाल्न सक्नुपर्छ कि। अब त्यसको लागि चाहिँ हामीले किनभने त्यो हाम्रो इन्भाइरोमेन्टमा पनि त प्याथोजेनहरू चाहिँ डिफ्रेन्ट स्ट्रेसमा डिफ्रेन्ट इन्भाइरोमेन्ट कन्डिसनमा चाहिँ हुर्किरहेको छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई पनि तपाईँको चाहिँ सुटेबल हुने किसिमको ड्रग्सहरू चाहिँ हामीले डिस्कभर गर्नुपर्छ। त्यही भएर माइक्रोब्सहरू पनि इभल्भ हुँदै आइरहेको छ कि।
काठमाडौँ विश्वविद्यालयमा कार्यरत डाक्टर विष्णु प्रसाद पाण्डेले स्ट्रेप्टोमाइसिस एभरमिटिलिस नामक ब्याक्टेरियाको प्रयोग गरी मानव हितकारी कम्पाउन्डहरू निर्माण गर्ने बारे अनुसन्धान गर्नुभएको छ। डाक्टर पाण्डेले आइसोफ्लाभोनोइड्स अर्थात् एन्टिअक्सिडेन्ट गुण भएका कम्पाउन्डलाई ब्याक्टेरियाको माध्यमबाट औषधीय गुण भएका कम्पाउन्डमा परिवर्तन गर्न सकिने बारे अनुसन्धान गर्नुभएको छ।
प्लान्टमा पाइने फ्लाभोनाइड र आइसोफ्लाभोनाइड मलिकुलहरू, फ्लाभोन आइसोफ्लाभोन मलिकुलहरू चाहिँ अब हाइली एन्टिअक्सिडेन्ट प्रपर्टी देखाउने, यसले चाहिँ हाम्रो हेल्थ बेनिफिट गर्छ भनेर अलरेडी प्रुभन छ। किनभने त्यसमा चाहिँ हाम्रो फ्री रेडिकल स्क्याभेन्जिङ एक्टिभिटीहरूबाट डिपिपिएचको एन्टिअक्सिडेन्ट प्रपर्टीहरू मेजर गर्दाखेरि हाइली एन्टिअक्सिडेन्ट प्रपर्टीहरू देखाएको छ। अब यो कम्पाउन्डलाई मोडिफिकेसन गर्यो भने जुन प्लान्टले प्रडक्सन गर्ने कम्पाउन्ड छ त्यसलाई स्लाइट मोडिफिकेसन गर्यो, जुन चाहिँ प्लान्टमा प्रडक्सन गर्न गाह्रो छ होइन, त्यो कम्पाउन्डलाई कसरी मोडिफाई गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले अब केमिकल्ली सिन्थेसिस गर्न भने सकिन्छ, तर केमिकल्ली सिन्थेसिस गर्दाखेरि हाइली रेजियो स्पेसिफिक भन्छ टेक्निकल कुरामा त्यसलाई भन्दा त्यो चाहिँ पाउन अलिकति गाह्रो हुन्छ, बाई प्रोडक्टहरू बढी आउँछ। त्यो भएको हुनाले माइक्रोब्स युज गऱ्यो भने माइक्रोब्समा त डिफ्रेन्ट किसिमका इन्जाइमहरू हुन्छन् होइन, चिन हुन्छ, त्यो रेगुलेसन गर्छ, इन्जाइमहरू हुन्छ, त्यो इन्जाइमहरूले चाहिँ टार्गेट ग्रुप एडिसन गर्न सक्छ, जहाँ हाइड्रोक्सिलेसन हुनसक्छ, मिथिलेसन हुनसक्छ, ग्लाइकोसिलेसन हुनसक्छ होइन। अनि त्यो भएको हुनाले मेरो काम चाहिँ टार्गेट कस्तो भने हामीले त्यो फ्लाभोनाइड मोलिक्युल्सहरूलाई जस्तो डाइजिन, आइसोफ्लाभोन थियो एकजना, एउटा डाइजिन अनि जेनिस्टिन, एपिग्यानिन, फ्लाभोन र क्रिसिन, चारवटा कम्पाउन्डहरूलाई चाहिँ हामीले माइक्रोब्समा कसरी चाहिँ हाइड्रोक्सिलेसन गर्न सकिन्छ त रेजियो स्पेसिफिक, जसले गर्दाखेरि त्यसको एक्टिभिटिज अझै बढ्छ होइन, यसको बायोलोजिकल एक्टिभिटीहरू अझै बढ्छ भन्ने अध्ययन गरेको।
उक्त अनुसन्धानकै फलस्वरूप नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले गत वर्ष मङ्सिर 20 गते आफ्नो वार्षिकोत्सव समारोहमा डाक्टर विष्णुप्रसाद पाण्डेलाई the world academy of sciences अर्थात् ट्वास पुरस्कार प्रदान गरेको थियो। यस किसिमको अनुसन्धानबाट आगामी दिनहरूमा औषधि उत्पादन, खाद्यान्न क्षेत्र, कस्मेटिक उत्पादन जस्ता विभिन्न क्षेत्रहरूमा ठूलो टेवा पुग्ने अपेक्षा गरिएको छ।
हामी कहाँ यो टेक्नोलोजीहरू भित्रिँदैछ होइन, नगर्न नसकिने होइन, हामी कहाँ लगभग आइसकेका छ, हामी पनि क्लोनिङ रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीहरू युज गरिसकेका छौँ। अब कस्तो छ भने हामी कहाँ तपाईँ अहिले ट्रेन्ड हेर्नुहुन्छ भने नेचुरल प्रडक्ट भन्ने बित्तिकै प्लान्ट मात्रै हो नेचुरल प्रडक्टको एउटा सोर्स भन्ने किसिमको धेरै बुझाइ हो, तर प्लान्ट मात्रै नेचुरल प्रडक्टको सोर्स होइन, माइक्रोब्सहरू पनि नेचुरल प्रडक्टको त्यत्तिकै पोटेन्सियल क्यान्डिडेट हुन्। र हाम्रो नेपालको जोग्राफी हेर्नुहुन्छ भने हामी कहाँ त डाइभर्स जोग्राफी छ, तपाईँ एक घन्टाको डिस्टेन्समा जानुहुन्छ भने you have different weather तपाईँ देख्नुहुन्छ त्यहाँ होइन। अनि त्यसले गर्दाखेरि यो लो अल्टिट्युडदेखि लिएर हाम्रो हाई अल्टिट्युड जुन 8848 मिटरको छ त्यो अल्टिट्युडसम्म चाहिँ यो माइक्रोब्सको भेरिएसन चाहिँ एकदमै धेरै छ। अब त्यो माइक्रोब्सको भेरिएसनलाई हामीले स्टडी गर्न सक्यौँ भने होइन, पार्टिकुलरली स्ट्रेप्टोमाइसिसलाई हामी फोकस गरेर टार्गेट गर्न सक्यौँ भने त्यहाँको माइक्रोब्सको डाइभर्सिटी अनुसार हामीले चाहिँ नयाँ नयाँ किसिमका कम्पाउन्डहरू, एन्टिबायोटिकहरू भनौँ, टार्गेट प्रोडक्सन गर्न सकिन्छ। अब त्यो किन इम्पोर्टेन्ट छ, त्यसले के गर्छ भन्यो भने हामी कहाँ इन्डस्ट्रीहरू छ नि त, हामी कहाँ डिफ्रेन्ट फार्मास्युटिकल इन्डस्ट्रीहरू छ, हामी कहाँ डिफ्रेन्ट कस्मेटिक इन्डस्ट्रीहरू पनि छ। अब इन्डस्ट्रीहरू जब इन्डस्ट्रीहरू सुरु गर्छन्, इन्डस्ट्रीले त डेभलपमेन्टको प्रोसेस छ नि त, जबसम्म साइन्स टेक्नोलोजीलाई युज गरेर इन्डस्ट्रीहरू फ्लोरिस हुँदैनन् अनि कन्ट्रीको डेभलपमेन्ट पनि हुँदैन होइन। अनि यसलाई चाहिँ हामीले भोलि गएर बिगर इन्डस्ट्रीको रूपमा लान सकिन्छ।
हाम्रा गाउँघरमा विभिन्न किसिमका जडीबुटीहरू उपलब्ध छन् र औषधि बनाउन तिनै जडीबुटीलाई कच्चा पदार्थको रूपमा प्रयोग गरिने गरिन्छ। यस्तै मध्येको एउटा वनस्पति हो चिराइतो। चिराइतोको बारेमा अब हामी प्रस्तुत गर्दैछौँ एउटा जानकारी।
विभिन्न किसिमका रोगहरूका उपचारका लागि घरेलु औषधिका साथै आय आर्जनमा समेत थुप्रै जडीबुटीहरू निकै नै उपयोगी मानिन्छन्। ती जडीबुटीहरूमध्ये चिराइतो पनि एक हो। चिराइतो उच्च पहाडी क्षेत्र 1500 देखि 3000 मिटरको उचाइमा पाइने बहुउपयोगी जडीबुटी हो। यसको उचाइ 3 देखि 4 फिट अग्लो हुन्छ। यो उम्रेको दोस्रो वर्षमा मात्र डुकु निस्केर परिपक्व हुन्छ। डुकु निस्किनु अघि अर्थात् पहिलो वर्षमा यसको पात ठूलो हुन्छ। डाँठमा र पातको तल्लो भागमा बैजनी रङ देखिन्छ। यसको पात, डाँठ, जरा सम्पूर्ण भाग तितो हुन्छ र विभिन्न औषधि उपचारको लागि प्रयोग गर्ने गरिन्छ। यसका धेरै जंगली प्रजातिहरू पनि छन्। एउटै वंशभित्र पर्ने अरू प्रजातिहरूलाई पनि चिराइतो नै भन्ने गरिन्छ। तर सबैभन्दा तितो र मूल्यवान चिराइतोलाई ठाउँ अनुसार फरक फरक नामले चिनिन्छ। संस्कृतमा किरातिक्त तथा नेपाल निम्ब भनिने चिराइतोलाई अंग्रेजीमा चिरेटा र स्थानीय भाषामा तिते भनिन्छ। यसको वैज्ञानिक नाम सेर्सिया चिराइता हो। यो जडीबुटी हाम्रो देश नेपालको प्राय सबै क्षेत्रहरूमा पाइन्छ। चिराइतोमा पाइने बायोएक्टिभ केमिकल्स जस्तै चिराटिन, स्वेरचिरिन नामक रसायनहरू मलेरिया, ज्वरो, मधुमेह आदि जस्ता रोगहरूका उपचारका लागि उपयोगी मानिन्छन्। बहुगुणी औषधिजन्य बिरुवा चिराइतो दम, अल्सर, कमलपित्त आदि उपचारका लागि अन्य जडीबुटीसँग मिसाएर आयुर्वेदिक तथा आधुनिक औषधि बनाउनमा पनि प्रयोग गर्ने गरिन्छ। चिराइतोलाई नेपाल, तिब्बत तथा भारतका बासिन्दाहरूले पुस्तौंदेखि घरेलु उपचारमा प्रयोग गर्दै आएको पाइन्छ। चिराइतो एन्टिबायोटिक साथै टनिक पनि हो। औषधि बनाउने कम्पनीहरूका लागि चिराइतो एक महत्त्वपूर्ण कच्चा पदार्थ हो। हरेक वर्ष नेपालबाट ठूलो मात्रामा चिराइतो कच्चा पदार्थको रूपमा भारतका साथै अन्य मुलुकहरूमा पनि निर्यात हुने गर्दछ। अन्तर्राष्ट्रिय बजारमा यसबाट निकालिएको औषधिजन्य रसायन जस्तै चिराटिन 40 मिलिग्रामको मूल्य झण्डै 1 लाख नेपाली रुपैयाँ पर्दछ। तर यसको तुलनामा चिराइतोको कच्चा पदार्थको मूल्य भने ज्यादै नगण्य देखिन्छ। यो बिरुवामा फूल फुल्न 2 वर्ष लाग्ने र बढ्दो अन्तर्राष्ट्रिय बजारका कारण यसको संकलन जथाभावी तरिकाले हुने गरेकाले परिपक्व अवस्थाभन्दा अगावै संकलन हुने हुँदा प्राकृतिक पुनः उत्पत्तिमा कमी भई लोप हुने अवस्थामा पुगेको छ। अन्तर्राष्ट्रिय संस्था IUCN ले पनि यस जडीबुटीलाई संकटापन्न जडीबुटी अर्थात् इन्डान्जर्ड स्पिसिसको रूपमा आफ्नो अनुसूचीमा राखेको छ। साथै जेठदेखि भदौ महिनासम्म चिराइतो संकलन गर्न निषेध गरेको छ। यसरी एकातिर यसको माग र मूल्य एसिया र युरोपका मुलुकहरूमा क्रमिक रूपमा बढिरहेको छ भने अर्कातिर केही वर्षदेखि निकासीमा ह्रास पनि आएको छ। निकासी योग्य जडीबुटी चिराइतोको आवश्यक संरक्षण नगरिनु, खेती प्रविधि राम्ररी थाहा नहुनु र व्यावसायिक खेती नगरिनुका साथै प्राकृतिक रूपमा उम्रेको चिराइतोलाई परिपक्व हुनु अगाडि उखेल्नु जस्ता काम गरिनु नै चिराइतोमा ह्रास आउनुका प्रमुख कारक तत्त्वहरू हुन्। नेपालको हिमाली क्षेत्र चिराइतोको लागि निकै नै उपयुक्त क्षेत्र मानिन्छ र यस्तो क्षेत्र संसारमा बिरलै मात्रामा भेटिन्छ। त्यसैले नेपालले यस्तो अवसरको फाइदा उठाउन सके चिराइतोको बजार अझै विस्तार र व्यापक हुने सम्भावना देखिन्छ। चिराइतोको उत्पादन र प्रशोधनबाट हिमाली लगायत पहाडी भेगका कृषकहरूको रोजगारीमा वृद्धि हुनुको साथै भूक्षय नियन्त्रणमा समेत टेवा पुग्ने आशा गर्न सकिन्छ। त्यसैले भविष्यमा नेपालबाट निकासी हुने चिराइतोको कच्चा पदार्थका साथै यसको औषधिजन्य रसायनहरू नै स्वदेशमै उत्पादन गरी निर्यात हुने कुरामा आशावादी हुन सकौं।
यहाँहरूलाई थाहै छ, नास्टद्वारा प्रत्येक वर्ष आफ्नो वार्षिक उत्सवका अवसरमा विज्ञान प्रविधिका विभिन्न क्षेत्रमा कार्यरत वैज्ञानिकहरूलाई पुरस्कार प्रदान गर्ने गरिएको छ र यो वर्ष अर्थात् विक्रम सम्वत 2073 को मङ्सिर 20 गते नास्टको वार्षिक उत्सवका अवसरमा पुरस्कार प्रदान गर्नको लागि नास्टले विभिन्न वैज्ञानिकहरूलाई आवेदन दिनका लागि आह्वान गरेको छ र आवेदन दिने अन्तिम म्याद गत असारको मसान्तसम्म राखिएकोमा म्याद थप गरेर यही श्रावणको मसान्तसम्म गरिएको छ। त्यसैले यहाँहरू सबैलाई विज्ञान प्रविधिका विभिन्न क्षेत्रमा प्रदान गरिने यी पुरस्कारहरूको बारेमा आफूलाई उपयुक्त हुने पुरस्कारका लागि आवेदन दिन नास्ट आह्वान गर्दछ। र यो वर्ष प्रदान गरिने पुरस्कारहरूमध्ये टुवास पुरस्कार बाहेक अन्य पुरस्कारहरूको म्याद भने थप गरिएको छ यो साउनको मसान्तसम्मका लागि। र यहाँहरू सबैलाई नास्टको वेबसाइट www.nast.gov.np मा गएर सम्पूर्ण जानकारीहरू हेरेर नास्टमा आवेदन दिनलाई आह्वान गरिन्छ। आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ? आफ्ना सुझावहरू हामीलाई पठाउनुहोला। यहाँहरूको सुझावले नै यो कार्यक्रमलाई अझ परिष्कृत बनाउनेछ। हामीलाई सुझावहरू पठाउने हाम्रो ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल।
र यहाँहरूले यो कार्यक्रमलाई नास्टको वेबसाइट www.nast.gov.np मा पनि हेर्न सक्नुहुन्छ। हस् त आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।